6 महिना, लगभग 6 महिना जस्तो अगाडि एउटा हाई लेभल कमिसन फर्म गरिएको थियो, करेन्ट इकोनोमीलाई बुझेर त्यसलाई चाहिने रिफर्म्सहरू के छ भनेर सजेस्ट गर्नको लागि, स्टडीको लागि ओभरअल। त्यो तपाईँले लिड गर्नु भएको थियो र I think त्यसको रिपोर्ट आउने बेला पनि भएको छ। यो ओभरअल स्टडी गर्दाखेरि जुन एउटा इकोनोमी लो भइरहेको भन्ने एउटा जुन बुझाइ छ हामीहरूको लास्ट फ्यु इयर्सदेखि नै, तपाईँको फाइन्डिङले के भन्छ? त्यो साँच्चैको त्यही नै हो कि त्योभन्दा विभिन्न हामीले डेटा पाएको छौँ?
मूलभूत रूपमा तिनवटा निष्कर्ष निकाल्दाखेरि तिनवटा चाहिँ सिग्निफिकेन्ट उल्लेखनीय कुराहरू देखिन्छ। पहिलो कुरो भनेको चाहिँ समष्टिगत माग बढ्न सकेका छैन, समष्टिगत माग चाहिँ कमजोर रह्यो, यो पहिलो कुरो। दोस्रो, बजारमा तरलता पर्याप्त रूपमा बढ्दै गयो, हाम्रो बाह्य क्षेत्र पनि सबल हुँदै गयो। बाह्य क्षेत्र सबल भएपछि बजारमा तरलता पनि बढी हुन्छ। तरलता भनेको बेसिकली बजारमा उपलब्ध वित्तीय स्रोत, त्यो उपलब्ध वित्तीय स्रोत चाहिँ बढ्ने तर त्यसको माग चाहिँ कम हुने भनेपछि लगानीको निमित्त मानिसहरूको चाहना भएन, दोस्रो त्यो देखिन्छ। तेस्रो, अर्थतन्त्र सामान्य अवस्थामा भन्दा सुस्त गतिले चाहिँ वृद्धि भएको हो र कतिपय क्षेत्र चाहिँ सङ्कुचित भएको छ। यो तिनवटा सिग्निफिकेन्ट कुराहरू देखिन्छन्। यो तिनवटा सिग्निफिकेन्ट कुराहरूको मध्येमा पहिलो चाहिँ भनेको जुन समष्टिगत माग कम भयो, त्यो माग कम हुनुमा मानिसहरूको हातमा पैसा कम भएपछि माग स्वाभाविक रूपमा कम हुन्छ। कुन कारणले कम भयो भन्दाखेरि पहिलो कारण चाहिँ सहकारी प्रणालीमा जसले निक्षेप राखेका थिए, करिब करिब 200 अर्ब बराबरको निक्षेप लिएका सहकारी संस्थाहरूले आफ्ना बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्न सकेनन्, जसले गर्दा त्यो 200 अर्ब जम्मा गर्ने मानिसहरूको, जुन मानिसहरू चाहिँ ज्यादै विपन्न परिवारका थिए, कतिपयले दैनिक व्यवसाय गरेर कमाएको पैसा सहकारीमा निक्षेप राख्थे, त्यो कुरा उनीहरू आफ्नो औषधि खर्च गर्नको निमित्त पनि निकाल्न पाएनन्, उनीहरूको क्रय शक्ति घटेर गयो। 200 अर्ब बराबरको क्रय शक्ति घट्ने बित्तिकै अर्थतन्त्रमा एउटा नराम्रो असर पर्छ पक्कै पनि। दोस्रो, कोभिड-19 को कालखण्डमा व्यापार विस्तार गर्नको निमित्त विक्रेताले पनि सकेसम्म बिक्री बढी गर्न चाह्यो, क्रेताले पनि मौका यही हो किनभने भोलि गएर किन्न पाइन्छ कि पाइँदैन, स्टक राखिहाल्नु भनेर उसले किन्न खोज्यो। त्यो किन्ने क्रममा नगद कारोबारभन्दा बढी उधारो कारोबार भयो, त्यो उधारो बकेता भयो। अहिले तपाईँले सोध्नुभयो भने व्यवसायहरू धेरैलाई चाहिँ हामी उधारोको कारणले समस्यामा परेका छौँ भनेको छ।
यो कोभिडको अराउन्डको पछितिरको कुरा हो यो।
कोभिड र त्यसपछिको कालखण्डमा, किनभने आपूर्ति श्रृङ्खला अवरुद्ध भएको कारणले आपूर्ति समयमा सामान चाहिँ आपूर्ति हुँदैन कि भनेर मानिसहरू चाहिँ त्यो अलिकति प्रिकसनरी मोटिभ, सावधानी अपनाउने दृष्टिकोणबाट स्टक मेन्टेन गर्न खोजे। स्टक मेन्टेन गर्दा भने उधारोमा किन्नुपर्ने हुन्छ।
हो
अनि साना व्यवसायीहरूले के गरे, जसले उत्पादन गर्थे उनीहरूले यही मौका बिक्री बढाउने भनेर उनीहरूले उधारोमा बिक्री गर्न थाले। पहिला उधारो वसुली हुन्थ्यो समयमा, त्यसपछि गएर उधारो वसुली हुन छोड्यो, किनभने त्यो जसले स्टक राख्नको लागि किनेको थियो उसले त बिक्री गरिसकेका छैन, बिक्री नगर्ने बित्तिकै।
हो
र कतिपयले के गर्यो भने कोभिड-19 कालखण्डको ठ्याक्कै पछि गएर नेपालमा घर जग्गाको भाउ चाहिँ उत्पातै बढ्यो।
हो मजाले।
अनि त्यहाँ फाइदा हुन्छ भनेर यतापट्टिको पैसा उधारो नतिरेर उतापट्टि लगानी गरिदिए, जसले गर्दा त्यो उधारो बिक्री गरेको मान्छेको चाहिँ उधारो फस्यो, ऊ व्यवसायमा डुब्यो र कतिपय डुबेका मानिसहरू चाहिँ पुरै पलायन भएर यो मुलुकमा काम गर्न सक्ने अवसरै भएन, व्यवसाय चलाउन सकिएन भनेर उनीहरू कतिपय विदेश पनि गएका छन्। त्यो स्थलगत भ्रमण गर्दाखेरि त्यो देखिन्छ, कतिपय साना सहरहरूमा त्यस्तो समस्या देखिएको छ। त्यो कारणले पनि समष्टिगत मागमा कमी आयो। तेस्रो, नेपाल सरकारले भुक्तानी दिनुपर्ने कतिपय रकम चाहिँ भुक्तानी नदिएको कारणले, त्यसमा सबभन्दा प्रमुख रूपमा नेपाल सरकारले काम लगाएर निर्माण व्यवसायलाई भुक्तानी नदिएको, सडक निर्माण होस् या अरू नेपाल सरकारको सार्वजनिक निर्माणको कामहरू होस्, त्यसको भुक्तानी नदिएको कारणले, त्यसपछि कृषि बिमा, कोरोनाको बिमा, ब्याज अनुदान लगायतका रकम भुक्तानी नदिएको कारणले ब्याङ्कहरूले थप कर्जा प्रवाह गरेनन्। थप कर्जा प्रवाह नगर्ने बित्तिकै कृषकको पनि माग गर्ने क्षमता कमजोर भएर गयो। त्यसले गर्दा समष्टिगत मागमा प्रभाव। यो तिनवटा कारण मूलभूत रूपमा चाहिँ माग कमजोर हुन देखिन्छ। जहाँसम्म बजारमा तरलता छ तर तरलताको माग छैन भन्ने प्रश्न छ, त्यसको मूल कारण भनेको कोभिड-19 कालखण्डमा जुन किसिमले मौद्रिक नीति अत्यन्त लचिलो भएर गयो, ज्यादै उदार भएर रिफाइनेन्सको स्किमहरू नेपाल राष्ट्र ब्याङ्कले दियो, नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर घटाउनुको निमित्त आफ्नो वित्तीय उपकरण मौद्रिक उपकरणको प्रयोग पनि गर्यो। नेपाल राष्ट्र ब्याङ्कले ज्यादै लचिलो मौद्रिक नीति लिएको कारणले बजारमा त्यो बेलामा चाहिँ कर्जा ज्यादै सस्तो भयो, मानिसहरूले कर्जा लिए, उत्पादनशील काममा लगानी तुरुन्तै गर्न सक्ने सम्भावना थिएन, त्यही भएर कहाँ लगानी गरे? सेयरमा, त्यो बजारमा। आश्चर्यजनक कुरा के छ भने तपाईँको जुन कालखण्डमा अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य स्टक मार्केटमा क्र्यास भएर घटेर सङ्कट आयो भनिएको थियो, चाहे त्यो न्युयोर्कको स्टक एक्सचेन्ज होस् या हङकङ या मुम्बई, काठमाडौँमा चाहिँ नेपालको स्टक एक्सचेन्ज चाहिँ एकदम बुलिस भएर 3200 नागेको थियो, 3218 भन्दा पनि माथि पुग्न पुग्न खोजेको थियो। त्यसपछि कहिले पनि त्यो 3218 छोएन, झरेर 1750 1800को हाराहारीमा पुग्यो, अहिले बढेर फेरि 2500को हाराहारीमा पुगेको छ। किनभने त्यो बेलामा तरलता बढी भयो, मान्छेको तरलताको चाहिँ उपयोग त्यसरी गरे। पछि गएर जग्गाको कारोबारमा सुस्ती आयो, किनभने जग्गामा त अन्त्यहीन तरिकाले मान्छेले चाहिँ भाउ बढाएर प्रवेश गर्न त सक्दैन। एउटा बिन्दु आउँछ जहाँ नयाँ क्रेताहरू आउँदैनन् अथवा ब्याङ्कले कर्जा दिन पनि सक्दैन। त्यो बिन्दुमा पुगे ब्याङ्कहरू। पुग्ने बित्तिकै के भयो, थप कर्जा नजाने बित्तिकै जग्गाको कारोबार चाहिँ करिब करिब ठप्प जस्तै भयो, जसले गर्दा त्यहाँबाट निस्केर ब्याङ्कको कर्जा तिर्छु भनेर कुरेर बसेका मान्छेहरू त्यहीँ फसे। त्यसले गर्दाखेरि पनि थप कर्जा लिने सामर्थ्य भएन। त्यो कारणले गर्दाखेरि चाहिँ लगानी कमजोर भएर गयो। र तेस्रो चाहिँ तपाईँको समष्टिगत रूपमा मैले जुन भने कि साना व्यवसायहरू पलायन हुनु, यो निर्माण क्षेत्र सङ्कटमा भएको कारणले निर्माण क्षेत्रसँग गाँसिएका सबै उद्योगहरूको उत्पादन क्षमता प्रयोग गर्न नसक्नु, उनीहरूको बिक्री कमजोर हुनु, त्यो कारणले पनि अर्थतन्त्रमा अलिकति समस्या देखिएको हो। र समष्टिगत रूपमा भन्ने हो भने अहिले पनि निर्माण क्षेत्र र उद्योगमा समस्या छ। त्यो बाहेकको सबै अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने हो भने त्यो फेरि करिब करिब सामान्य जस्तै छ। हाम्रो आर्थिक वृद्धिको दर चाहिँ गएको 20-30 वर्षको तपाईँले तुलना गरेर हेर्नुभयो भने वर्षको 4.25% भन्दा माथि हामी जान सकेका छौँ। कहिलेकाहीँ हामी 7-8% पुग्छौँ, त्यो कहिलेकाहीँ कस्तो बेलामा पुग्छौँ, भूकम्प गएपछि पुनर्निर्माण गर्नु पऱ्यो, थुप्रै काम हुने भयो, अनि वात्तै आर्थिक वृद्धि बढ्ने, आर्थिक वृद्धि बढ्ने, अनि त्यो सामान्य वर्षहरूमा फेरि घटेर 4%मा झर्ने। एभरेज कति त 4.25%। हाम्रो एभरेज चाहिँ 4.25% छ र पोहोर 3.5%, यसपालि पनि करिब करिब 3.5% अनुमान गरिएको छ भने यसलाई हामीले असामान्य, ज्यादै कम होइन, हामी खतमै भयौँ, बर्बादै भयौँ भनेर व्याख्या गर्न पनि आवश्यक छैन। अर्थतन्त्रको केही पकेटमा समस्या पक्कै छ, तर व्याख्या गर्ने बेलामा हामीले अतिरञ्जित तरिकाले सर्वत्र समस्या छ भनेर भनिरहेछौँ।
सो मेन फ्यु इन्डस्ट्रीहरू जुन चाहिँ एफेक्टेड भएको छ र त्योबाट ट्रिकल डाउन हुने अरू इकोनोमीहरू छ, तिनीहरूलाई चाहिँ एफेक्ट परेको चाहिँ पक्कै पनि हो।
हजुर,
र जुन यो तपाईँले भन्नुभयो जब जुन लाइक 7% 8% पुग्ने भनेको अर्थक्वेकको बेलामा जब कन्स्ट्रक्सनहरू हुन्छ यस्तो, यो कन्स्ट्रक्सनको कुरा या क्यापिटल इन्भेस्टमेन्टको कुरा छ जुन छ, यो त अरू इयर्समा पनि हामीले क्रिएट गराउन सक्छौँ कि सक्दैनौँ?
यस्तो बेलाहरूमा त्यो क्रिएट गराउनुको निमित्त नेतृत्व सरकारले लिनुपर्छ। संसारभरि जहिले पनि यस्तो किसिमको सङ्कट आएको बेलामा सरकार स्वयं अग्रसर भएर पुँजी निर्माणको कामहरू गर्छ र तपाईँले कतिपय किताबहरू पढ्नुभयो भने त्यहाँ अर्थशास्त्रीहरूले चाहिँ त्यस्तो समस्या परेको बेलामा खाल्टै खनेर भए पनि सरकारले पुँजी पैसा खर्च गर्नुपर्छ र खाल्टो पुरेर फेरि त्यसको भुक्तानी पनि गर्नुहुन्छ। त्यसरी त्यो गऱ्यो भने अर्थतन्त्रमा पैसा प्रवाह हुन्छ, पैसा प्रवाह भएर मान्छेको क्रय शक्ति, किन्ने क्षमता बढ्छ र क्रमिक रूपमा त्यो चाहिँ एउटा सूचक्र प्रारम्भ हुन्छ भनिन्छ। नेपालमा त्यो सरकारले दिनुपर्ने नेतृत्व दिन सकेन। सरकारले दिनुपर्ने नेतृत्व दुईपटक चुक्यो। एकपटक कोभिड-19को कालखण्डमा पनि मोनेटरी पोलिसीबाट जुन हिसाबले एकदम लिबरल भएर उदार भएर जानुपर्ने थियो त्यो अलि बढी गयो। त्यसको ठाउँमा वित्तीय नीतिबाट चाहिँ जानुपर्ने थियो। वित्तीय नीति भनेको के हो भने सरकारले क्रय शक्ति गुमाएका, रोजगारीको अवसर गुमाएका, त मैले देखिहाल्नु नि त्यो बेलामा करिब 8 लाख मान्छेहरू काठमाडौँ उपत्यका छोडेर त्यो आर्मीको बसमा, पुलिसको बसमा, बसको लाइन त काठमाडौँका नाका नाकाहरूमा बसको लाइन हुन्थ्यो। मान्छे आतङ्कित भएर काठमाडौँ उपत्यका छोडेर चाहिँ आफ्नो गाउँतिर सुरक्षित भइन्छ भनेर गए होइन। भूकम्पको बेलामा पनि त्यही भएको थियो, दुईपटक मान्छेहरू छोडेर गए, दुईपटक सरकार चाहिँ त्यो बेलामा त्यति अग्रसर भएर आएन। अनि त्यो जो छोडेर गएको थियो नि, के छोडेर गएको थियो, यहाँ पाटन ढोका नजिकै कसैले सेलरोटी बनाइदिएर थियो होला, त्यो सेलरोटीको बिजनेस छोडेर आफ्नो गाउँतिर गयो। उसले त आफ्नो बिजनेस त गुमायो नि, फर्केर आएर फेरि पाउनु त गाह्रो भयो किनभने पहिलाको घरबाट तिरेको छैन। हो, त्यस्तो कुराहरूमा सरकारको वित्त नीतिबाट दिनुपर्ने सहायता, फिस्कल एसिस्टेन्स चाहिँ अलिकति कमजोर भएको कारणले पनि हामीले दुष्परिणाम चाहिँ अलिक लामो अवधिसम्म पुग्यौँ।
जस्तो कि अर्थक्वेकहरू यस्तो बेलामा नभएर नर्मल डे टु डे लाइफमा पनि जुन यो भन्न फिजिकल इन्फ्रास्ट्रक्चरहरू बनाएर त्यो त क्रिएट गर्न सकिन्छ होला नि त होइन?
एब्सोल्युटली त्यो त सकिन्छ सकिन्छ सकिन्छ।
त्यो सो इन प्लान्स नभएकोले मात्र अपर्च्युनिटी छ तर प्लान्समा नभएर, प्रायोरिटीमा नपरेर हो।
होइन, यसमा प्रायोरिटी पनि होइन, अपर्च्युनिटी पनि नभएको होइन। त्यसपछि गएर तपाईँको सरकारको क्षमता कमजोर भएर कतिपय आयोजनाहरू अहिले पनि निर्माणाधीन छन् नि। तपाईँ आफै पनि यहाँबाट पोखरा जान थाल्नुभयो भने ठाउँ ठाउँमा सडक चाहिँ विस्तार गर्न खोजेको, त्यसलाई तीव्रता दिने बित्तिकै 2 महिनामा सकिने काम चाहिँ एकै महिनामा सिद्धाउने प्रयत्न गर्यो भने, अथवा त्यति पनि गर्न पर्दैन, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने तोकिएको समयमा मात्र सिद्ध्याउने प्रयत्न गरियो भने पनि त्यसको खर्चको भुक्तानी हुन्थ्यो नि।
हो हो।
खर्चको भुक्तानी हुने बित्तिकै त्यहाँको निर्माण व्यवसायले सिमेन्टको पैसा तिर्थ्यो, छडको पैसा तिर्थ्यो। अहिले त के भने काम चाहिँ रोकिएर बसिएको छ। काम किन ढिला भएर बसिएको छ? एकातिर सरकारले भुक्तानी गरेको पैसा पनि नदिया होला, एउटा समस्या। अर्कोतिर कतिपय ठाउँमा स्थानीय समुदायले अथवा कसैले त्यहाँ विरोध गरे होला, काम रोकिया होला।
अथवा कतिपय ठाउँमा तपाईँको नगरपालिका गाउँपालिकाहरूले गिट्टी उठाउनु नदिएको कारणले ठेकेदारले सडक चाहिँ बनाउनको निमित्त गिट्टी उठाउनु पाएन, काम रोकियो। यस्ता यस्ता कुराहरू समाधान कसले गरिदिनु? सरकारले गरिदिनु। सरकारको तर्फबाट त्यसलाई मैले अब एउटा सही शब्द प्रयोग गरेर भन्ने हो भने शासकीय क्षमता र एउटा गभर्मेन्टको जुन एउटा कमिटमेन्ट, प्रतिबद्धता भन्ने हुन्छ नि, त्यो नभएको कारणले यो भयो। त्यसमा अवसर नभएको, योजना नभएको होइन, योजना पनि छ, अवसर पनि छ, थुप्रै योजनाहरू अहिले सञ्चालित छन् अर्ध अवस्थामा। न त्यसको काम तीव्र गतिले बढ्न सकेको छ, न त्यसबाट चाहिँ कुनै प्रतिफल आउन सकेको छ, होइन। तीव्र गतिले भएर सम्पन्न भयो भने प्रतिफल आउँछ नि। आज मात्रै तपाईँले कुनै एउटा प्रदेशको मुख्यमन्त्रीको वक्तव्य भर्खरै मैले पढेको थिएँ तपाईँको आउने बेलामा, पोखराको पर्यटन चाहिँ किन घट्यो भन्दाखेरि बुटवल नारायणघाटको बाटो विस्तार चाहिँ एकदम विलम्ब भएको कारणले भारतबाट आउने पर्यटक पनि घटे र चिनबाट आउने पर्यटक पनि घटे। किन चिनबाट आउने पर्यटकहरू त प्रायः जसो पोखरा आइसकेपछि लुम्बिनी एकचोटि जाने प्रयत्न गर्थे। लुम्बिनी जाने बाटो त अब दुवैतिरबाट गतिलो छैन, पोखराबाट बुटवल जाने सिधा जाने बाटो पनि अलिकति जोखिमयुक्त छ। अर्कोतिर सजिलो बाटो भनेको मुगलिङतिर बाटो भएर बुटवल निस्किने बाटो पनि धुलै धुलो छ। त्यसले गर्दा पर्यटक घट्यो। पर्यटक घट्ने बित्तिकै पर्यटक गतिविधि सञ्चालन गर्ने सबै व्यवसायहरूको आम्दानी पनि स्वतः प्रभावित हुने भयो। त्यो भनेको उनीहरूको माग प्रभावित हुने हो।